श्री हरि जय श्रीमन नारायण। आज उपस्थित भएको छु म अत्यन्तै शक्तिशाली चन्द्रग्रहण लाग्दैछ 2082 सालको पहिलो चन्द्रग्रहण, जो चाहिँ अत्यन्तै शक्तिशाली छ। धेरै वर्ष यताकै शक्तिशाली चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण कहिले लाग्छ अनि कति गते लाग्छ, कुन कुन राशि उनीहरूलाई राम्रो छ, कुन कुन राशिले हेर्न हुन्छ, कुन कुन राशिले हेर्न हुँदैन, अनि यो चन्द्रग्रहणका अवस्थामा के के गर्न हुन्छ, के के गर्न हुँदैन भन्ने विषयमा जानकारीमूलक एउटा भिडियो लिएर आएको छु। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाउनु होला। साथसाथमा सल्लाह सुझाव जिज्ञासा प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नुहोला। र तपाईँ पर्नुभयो पर्नु भएन, हेर्न हुने राम्रो ग्रहको अथवा राम्रो राशिमा तपाईँ पर्नुभयो पर्नु भएन, चार राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ, चार राशि उनीहरूको भाग्य परिवर्तन हुँदैछ, चार राशि उनीहरूलाई अत्यन्तै राम्रो योग लिएर आएको छ यो चन्द्रग्रहणले, जो चाहिँ खग्रास चन्द्रग्रहण लाग्दैछ। खग्रास भनेको पुरै चन्द्रमालाई नै पुरै ढाकेको छ यो चन्द्रग्रहणले। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब चाहिँ गरिदिनुहोस् है त। अब भने लागौँ विषयवस्तुतर्फ। विशेष गरी 2082 सालमा पहिलो चन्द्रग्रहण लाग्दैछ, जो खग्रास चन्द्रग्रहण रहेको छ। खग्रास भनेको पुरै चन्द्रमालाई ग्रहले ढाकेको हुन्छ, चन्द्रमाको किरणलाई ढाकेको। ग्रहण भन्ने बित्तिकै राहु केतु ग्रहले जब चन्द्रमातर्फ आक्रमण गर्छ ग्रहण लाग्छ, सूर्यतर्फ आक्रमण गर्छ सूर्य ग्रहण लाग्छ। यो साधारण कुरो भयो। र यसको यो ग्रहको छाया जब पर्छ तब यो ग्रहण लाग्ने गर्दछ। अब हजुरलाई त्यो शरीरलाई लिएर, नाङ्गो शरीर लिएर बाहिर निक्लिन हुँदैन ग्रहणको बेलामा, भोजन आदि क्रिया गर्न हुँदैन, मैथुनी क्रिया गर्न हुँदैन भनिएको छ। सूतक कालबाट नै यी चिजहरूलाई बार्नु पर्दछ। साथसाथमा भोजन पनि ग्रहण नगर्नु भनेर भनिन्छ, अनि शयन नगर्नु। के गर्ने त भन्दाखेरि विशेष गरी ग्रहणको समयमा गुरुबाट प्राप्त भएको गुरु मन्त्रहरूको अनुष्ठान गर्ने, भगवानको ध्यान भक्ति भजन आदि गर्ने, वेद पुराणहरू रामायण आदि पाठ गर्ने, विष्णु सहस्रनाम हनुमान चालिसा आदि पाठ गर्ने। जो सिद्धि चाहन्छ त्यस्ता व्यक्तिहरूले सिद्धि मन्त्र गुरुबाट प्राप्त भएको त्यो मन्त्रलाई जप गर्नुपर्दछ। कुरो रह्यो के गर्ने भन्ने विषयमा। अब के नगर्ने त भन्नुहुन्छ भने सुत्केरी महिला, गर्भवती महिलाहरूले बाहिर खुल्ला आकाशमा नजाने, केटाकेटीहरूलाई पनि खुल्ला आकाशमा हिँड्न निषेध गरिएको छ ग्रहणको समयमा। यस्तै गरी तपाईँले चाहिँ भोजन आदि क्रियालाई त्याग्नुपर्छ। मैथुनी क्रिया गर्यो भने त्यहाँबाट जन्मिएका सन्तानहरू अत्यन्तै दुष्ट प्रकृतिका हुन्छन् भनेर भनिन्छ। यसैले मैथुनी क्रियाहरू पनि गर्न हुँदैन, दिशा पिसाबहरूलाई पनि भर्स गर्न हुँदैन भनेर भनिएको छ। भोजन आदि क्रिया त त्याग्नै पर्यो ग्रहणको समयमा। यी भए साधारण गर्न हुने र नहुने क्रियाहरू। यस्तै गरी अब भने तपाईँ ग्रहणको विषयमा मैले जानकारी गराउने छु। यो 2082 सालको पहिलो ग्रहण जो लाग्दैछ, यो ग्रहणले कुन कुन राशि उनीहरूलाई राम्रो छ, कुन कुन राशिलाई नराम्रो छ, कुन राशि उनीहरूले ग्रहण हेर्न हुन्छ, कुन राशि उनीहरूले हेर्न हुँदैन भन्ने विषयमा मैले जानकारी गराउँदैछु। अनि मालामाल चार राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ यो ग्रहणबाट। यस्तै गरी यो चार राशि उनीहरू कुन कुन राशि हुनुहुन्छ त, स्त्री प्राप्ति हुन्छ कसैलाई, कसैलाई सौख्य हुन्छ, कसैलाई सुखम, कसैलाई लाभ भन्ने फल प्राप्त हुँदैछ। यसबाट तपाईँलाई चार राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ। धनै धनको वर्षा र सुनै सुनको वर्षा त मैले भन्दिनँ। ग्रहण लाग्ने बित्तिकै तपाईँले मालामाल भन्ने बित्तिकै यो नसोच्नुहोस् कि आकाशबाट सुनै सुन झर्ने रहेछ अनि पैसै पैसा झर्ने रहेछ, जो चाहिँ गएर ट्याप ट्यापी टिपेर गोजीमा हाल्न पाउने रहेछ चार राशिले भन्ने नसोच्नु होला। जो सङ्घर्ष गरेर मेहनत गरेर बसिरहनु भएको छ र पनि सफलता प्राप्त भएको छैन, व्यापार, वैदेशिक क्षेत्र, व्यापारिक क्षेत्र अथवा शिक्षा क्षेत्र, आफ्नो पेसाबाट तपाईँ जो चाहिँ काम गर्दाखेरि पनि तपाईँलाई सन्तुष्टि मिलिरहेको छैन, तपाईँको सफलता प्राप्त भएको छैन भने त्यस्ता व्यक्तिहरूको लागि सफलता प्राप्तिको योग रहन्छ भन्नेको मात्रै हो मैले। यसैले तपाईँले यो ग्रहणको समयमा विशेष गरी भगवत चिन्तन गर्नुहोला, यस्तै गरी जप गर्नुहोला, जसले मालामाल बनाउँछ। तपाईँका नराम्रा ग्रहहरू पनि शान्ति भएर जान्छन्, राहु केतुको बाधा छ भने पनि यो पनि शान्ति भएर जान्छ। यसैले यो ग्रहणको समयमा विशेष भगवत चिन्तन गर्नुहोला। यस्तै अब चार राशि उनीहरू जो राम्रो छन् अनि जसले हेर्न हुन्छ ती विषयमा चिन्तन गरौँ। पहिलो नम्बरको राशि रहन्छ मेष राशि। मेष राशि उनीहरूलाई यो ग्रहण लाभ भन्ने योग लिएर आएको छ, अत्यन्त राम्रो योग लिएर आएको छ। तपाईँलाई लाभ हुनेछ। व्यापारिक क्षेत्रमा लाग्दै हुनुहुन्छ, तपाईँको व्यापार व्यवसायमा घाटै घाटामा गएको छ भने तपाईँलाई लाभको योग रहन्छ। सरकारी जागिरमा हुनुहुन्छ, सरुवा बढुवा भएको छैन भने तपाईँलाई सरुवा बढुवाको लाभको योग रहन्छ। वैदेशिक क्षेत्रमा तपाईँको काम बनेको छैन अथवा एक ठाउँबाट अर्को ठाउँ जान चाहनुहुन्छ, तपाईँलाई यात्रा सफल भएको छैन भने पनि तपाईँलाई लाभको योग रहन्छ। यो ग्रहणबाट तपाईँ मेष राशि उनीहरूको लागि व्यापार व्यवसाय फस्टाएर जानेछ। जुन व्यापारमा हात हाल्यो त्यही व्यापार अप्ठ्यारो परिरहेको छ। राजनीति क्षेत्र, पत्रकारिता क्षेत्र, कलाकारिता क्षेत्रमा लाग्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ प्रत्येक क्षेत्रबाट लाभको योग लिएर आएको छ मेष राशि उनीहरूलाई यो चन्द्रग्रहणले। दोस्रो रहेको छ वृष राशि। वृष राशिलाई सुखम भन्ने योग रहन्छ। वृष राशिको लागि अत्यन्त सुखको योग लिएर आएको छ यो चन्द्रग्रहण। अब वृष राशि उनीहरूको लागि यो चन्द्रग्रहणबाट तपाईँलाई सुख तपाईले चाहिँ धेरै समयबाट दुःख गरिरहनु भएको थियो, कार्यमा अप्ठ्यारो परिस्थितिहरू आइरहेको थियो, सुखको सामना अथवा दुःखै दुःखको सामना मान्छे हर कोहीलाई पनि सुखाय कर्माणि करोति लोको नतै सुखम बान्य दुपारमम वा भागवतमा भनिएको छ। सुखको लागि मान्छेले कर्म गर्छ तर दुःखै मात्रै पाइरहन्छ, यस्तै भएको छ समाजमा हैन। सुख प्राप्त होस् भनेर काम गरेको थियो, दुःखै मात्रै पाइरहनु भएको थियो भने अब तपाईँ वृष राशि हुनेहरूको दुःखका दिन गए, सुख प्राप्ति हुँदैछ। तपाईँलाई जुनसुकै क्षेत्रबाट आत्मिक सुख, मानसिक सुख, आध्यात्मिक सुख, शारीरिक सुख, यी सबै सुखलाई प्राप्त गर्दै हुनुहुन्छ वृष राशि उनीहरूलाई। ग्रहणले सुखम भन्ने फल लिएर आएको छ। यस्तै गरी तेस्रो नम्बरको राशि रहन्छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि माननाश भन्ने फल प्राप्त हुन्छ। माननाश भनेको तपाईँलाई मान सम्मानमा आघात पुग्न सक्छ। तपाईँलाई चाहिँ जसले मान दिन्थे, सम्मान गर्थे, ती व्यक्तिहरूले अपमानित हुनुपर्ने हुन सक्छ। तपाईँको सार्वजनिक क्षेत्रबाट अपमानित, तपाईँले गरेको कार्यक्षेत्रबाट अपमानित हुनुपर्ने हुन सक्छ। यसैले अपमानित हुने अथवा मानको नाश हुने, मान पदवी घट्न सक्ने सम्भावना रह्यो तपाईँ मिथुन राशि हुनेहरूको लागि। अर्को चौथो नम्बरको राशि रहन्छ कर्कट राशि। कर्कट राशिलाई कष्टम भन्ने फल प्राप्त हुँदैछ। कष्टम भनेको शारीरिक कष्ट भयो, मानसिक कष्ट अथवा जुनसुकै क्षेत्रमा पनि कष्ट, तपाईँको व्यापार व्यवसायमा कष्टको वातावरण रहन सक्छ। अब यस्तो हुँदाखेरि नराम्रो फल प्राप्त हुँदा के गर्ने भन्ने पनि मैले भन्छु है हजुरहरूलाई। जसलाई कष्टको अथवा माननाश अथवा हानि, क्षति, भय यो फल प्राप्त हुन्छ, यस्ता व्यक्तिहरूले विशेष गरी त्यस दिनमा ग्रहणका दिनमा हजुरले जप अनुष्ठानहरू गर्नुहोला, भगवत चिन्तन गर्नुहोला। यस्तै गरी तपाईँले त्यो समयमा हजुरले अनैतिक कर्म जसलाई निषिद्ध गरिएको छ, यो ग्रहणका बेलामा निषेध गरिएका कर्महरूलाई त्याग गरेर शुद्ध पवित्र भएर स्नान गर्ने, अनि सम्भव भएसम्म त्रिकाल स्नान गर्ने, तिनैपल्ट स्नान गर्ने, सम्भव नभए पनि एकपल्ट स्नान गर्ने, तलाउमा, पोखरीमा, नदीमा गएर स्नान गर्नुपर्दछ। विशेष गरी नजिकै भएको तीर्थमा जस्तै मनोकामना धाममा रहेका अरुण नदीमा गएर स्नान गर्ने। यस्तै जहाँ जहाँ हुनुहुन्छ तपाईँ चक्र तीर्थहरूमा जानुहोस्, गण्डकीमा गएर स्नान गर्नुहोस् अथवा कोशी, कौशिकी, कोकाहा यी क्षेत्रहरूमा स्नान गर्नुपर्दछ भनेर भनिएको छ। यस्तै गरी तपाईँको कर्कट राशि उनीहरूको लागि कष्टम भन्ने फल प्राप्त हुँदैछ। कर्कट राशिलाई त्यति राम्रो छैन यो फल। यस्तै गरी तपाईँलाई सिंह राशिहरूलाई स्त्री पीडा भन्ने फल प्राप्त हुँदैछ। स्त्री पीडा भन्ने बित्तिकै स्त्री जातिबाट पीडा हुन्छ। यसो भन्ने बित्तिकै श्रीमती हुनेहरूलाई श्रीमतीबाट पीडा हुने रहेछ भनेको होइन। तपाईँ छोरी मान्छे नै हुनुहुन्छ भने पनि छोरी मान्छेलाई पनि छोरी मान्छेबाट पीडा हुन्छ, छोरी मान्छेबाट धोका हुन्छ, विश्वास गरेका व्यक्तिहरूले धोका दिन सक्छन्, अथवा चाहिँ तपाईँको स्त्रीबाट, आमा दिदीबहिनीहरूबाट अथवा चाहिँ आफ्नै साथीबाट, छोरी मान्छेबाट पीडा हुन सक्ने सम्भावना, जसलाई स्त्री पीडा भनेर भनिएको छ। यस्तै गरी अर्को राशि रहन्छ कन्या राशि। कन्या राशि उनीहरूको लागि राम्रो फल प्राप्त हुँदैछ। सौख्यम, सुख सुविधाका वस्तुहरू बढ्दैछन्, भोग्य सामग्रीहरू बढ्दैछन्, सौख्यम भन्ने फल प्राप्त हुँदैछ तपाईँ कन्या राशि हुनेहरूको लागि। सुखका दिन आएका छन्, दुःखका दिन गएका छन् भन्ने सोच्नुहोला। यसो भन्दै गर्दा मैले अघि भने जस्तो पुरपुरोमा हात लाएर डङ्ग लडिरहने गुरुले, लक्ष्मण गुरुले सुख हुन्छ भन्नुभएकै छ, मेरो त सुख आउँछ भनेर बस्नुभयो भने त होइन, तपाईँ सङ्घर्ष चाहिँ गर्नै पर्छ। यस्तै गरी तुला राशि हुनेहरूको लागि चिन्ता भन्ने फल प्राप्त हुँदैछ। तुला राशि हुनेहरूलाई मानसिक चिन्ता हुन सक्यो, शारीरिक चिन्ता हुन सक्यो, कुनै पनि क्षेत्रको चिन्ता तपाईँले चाहिँ नसोचेको ठाउँमा चिन्ता गर्नुपर्ने, अथवा चाहिँ कार्यक्षेत्रमा बाधा व्यवधान भएर चिन्ता, व्यापार व्यवसायमा घाटा भएर चिन्ता, अथवा कुनै पनि क्षेत्रबाट चिन्ता भन्ने फल प्राप्त हुँदैछ तपाईँ तुला राशि हुनेहरूको लागि। वृष राशिलाई व्यथा भन्ने फल हुँदैछ। तपाईँलाई व्यथा अलिकति तपाईँको कुनै पनि क्षेत्रबाट व्यथा भन्ने आउँदैछ, जसमा तपाईँलाई अलिकति सावधान भएर कार्य गर्नुपर्ने हुन्छ। यो ग्रहणले वृश्चिक राशि हुनेहरूलाई व्यथा भन्ने फल मिल्दैछ। धनु राशिलाई राम्रो फल मिल्दैछ, स्त्री प्राप्ति भन्ने फल मिल्दैछ, जसले चाहिँ तपाईँको स्त्री भनेको ऐश्वर्य वैभवको प्राप्ति हुँदैछ, अचल सम्पत्तिको प्राप्ति हुँदैछ। तपाईँलाई धन सम्पत्तिहरू प्राप्ति गर्ने, घर घडेरी जोड्न चाहनेहरूले धेरै समयबाट घर घडेरी जोड्न सक्नु भएको थिएन अथवा गाडी घोडाहरू किन्न सक्नु भएको थिएन भने त्यस्ता व्यक्तिहरूले यो समयमा अत्यन्त उत्तम समय रहन्छ। तपाईँ धनुराशि हुनेहरूको लागि अत्यन्तै राम्रो रहेको छ। स्त्री प्राप्ति, अचल सम्पत्ति प्राप्तिको योग रहन्छ। धनु पछाडि मकर राशि हुन्छ। मकर राशि हुनेहरूको लागि क्षति भन्ने फल प्राप्त हुँदैछ। मकर राशिलाई त्यति राम्रो छैन, यो चाहिँ क्षति भन्ने फल प्राप्त हुँदैछ। यो ग्रहण चाहिँ मकर राशिको लागि राम्रो छैन भनेर जान्नुहोला, क्षति हुन सक्छ। यसैले एकदम सावधानी भएर कार्यलाई अगाडि बढाउनु होला यो ग्रहणका समयमा। यस्तै गरी कुम्भ राशिलाई घात भन्ने योग फल प्राप्त हुँदैछ। कुम्भ राशि उनीहरूको लागि केही घातको योग हुन सक्छ। यसैले कुम्भ राशि उनीहरूले पनि सावधानीलाई अपनाउनु पर्छ। मैले अघि भनेका कार्यहरूलाई विशेष सावधानीका पूर्वक अपनाएर अगाडि बढ्नुहोला। मीन राशिको कुरो गरौँ। मीन राशिलाई व्यय भन्ने फल प्राप्त हुँदैछ। तपाईँको ऋणहरू बढ्न सक्छ, रोगहरू बढ्न सक्ने र शत्रुहरू बढ्न सक्ने हुन सक्छ, जसलाई व्ययको सामना गर्नुपर्ने हुन्छ। आम्दानीभन्दा व्यय बेसी हुन सक्ने, ऋण लाग्न सक्ने यस्तो सम्भावना पनि रहन्छ तपाईँ मीन राशि हुनेहरूको लागि विशेष गरी।
यो ग्रहणले जो चन्द्रग्रहण लाग्दैछ, खग्रास चन्द्रग्रहण काठमाडौँ नगरबाट चाहिँ पूर्ण रूपमा खग्रास देखिन्छ। यो चन्द्रग्रहण शतभिषा नक्षत्र र पूर्व भाद्रपदा नक्षत्रमा लाग्नेछ भने कुम्भ राशिका व्यक्तिहरूलाई अति कष्ट हुन सक्छ। कुम्भ राशि भएका व्यक्तिहरूले विशेष सावधानी अपनाउनु होला, किनकि यो ग्रहण कुम्भ राशिमा लाग्दैछ। चन्द्रमा कुम्भ राशिमा हुँदा लाग्दै गरेको हुनाले गर्दा कुम्भ राशि उनीहरूको लागि त्यति धेरै राम्रो नहुन सक्छ। कुम्भ राशि उनीहरूले विशेष गरी स्नान, ध्यान, जप, तप आदिको क्षेत्रलाई विचार पुर्याउनु होला। निषिद्ध गरिएका ग्रहणका समयमा निषेध गरिएका चिजहरूलाई, अभक्ष चिजहरू भोजन नगर्नुहोस्। यस्तै गरी निषेध जुन जुन कर्महरू ग्रहणको समयमा गर्न हुँदैन भनिएको छ ती कर्महरूलाई त्याग गरिदिनु होला। के के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने मैले अर्को भिडियो पनि बनाएको छु, हजुरले त्यो भिडियोको माध्यमद्वारा पनि जान्न सक्नुहुनेछ। यो ग्रहण विशेष गरी 2082 सालको भदौ 22 गते आइतबारका दिन लाग्दैछ। भाद्र शुक्ल पूर्णिमाका तिथिमा लाग्ने यो ग्रहण रहेको छ। 2082 सालको भदौ 22 गते आइतबारका दिन यो ग्रहण लाग्दैछ। यो ग्रहण तपाईलाई 2025 को सेप्टेम्बर 7 र 8 तारिक, 7 तारिकका बेलुका 8 तारिकको बिहान यो समयमा लाग्दैछ। तपाईलाई सेप्टेम्बरको समयमा 2025 साल 7 र 8 तारिकका दिन लाग्ने यो खण्ड खग्रास चन्द्रग्रहण रहेको छ। यो ग्रहणले विशेष गरी भदौ 22 गते आइतबार दिउँसो 1:11 देखि बाल वृद्ध आतुरलाई भोजन आदि निषेध गरिएको छ, जसको सूतक लाग्छ। हजुरले बुझ्नुहोला, भदौ 22 गते आइतबार दिउँसो 1:11 यो ग्रहणको चाहिँ सूतक लाग्नेछ। यो ग्रहण पूर्ण रूपमा के भन्छ नेपाल अधिराज्यभरि नै लाग्नेछ। नेपाल अधिराज्यभरि नै यो ग्रहणको प्रभाव रहनेछ। यस्तै गरी छेउछेउका देशहरूमा पनि यो ग्रहणको प्रभाव रहनेछ। अनि यो ग्रहणले विशेष गरी स्पर्श रात्रिको 12:11 देखि यो ग्रहण सुरु हुन्छ, स्पर्श हुनेछ भने सम्मिलन रात्रिको तपाईको समय सरी रात्रिको 10 बजे है यो ग्रहण सुरु स्पर्श हुनेछ रात्रिको 10:11 देखि, सम्मिलन हुनेछ 11:15 मा, अनि मध्य हुनेछ रात्रिको 11:56 मा, उन्मिलन यो रात्रिको तपाईको 12:38 हुनेछ भने यसको मोक्ष हुनेछ रात्रिको समयमा नै 1 बजेर है, बिहानको 1:41 यो ग्रहण सर्वपर्व भनेर यो ग्रहणको अवधि 3 घण्टा र 30 मिनटको हुनेछ। 3.5 घण्टा अत्यन्तै लामो ग्रहण लाग्नेछ। यसैले मैले धेरै वर्ष यताकै ग्रहण भनेको हुँ, यो लामो ग्रहण लाग्नेछ। यो ग्रहण चाहिँ तपाईको 2082 सालको भदौ 22 गते आइतबारका दिन लाग्नेछ। तदनुसार 7 र 8 सेप्टेम्बर 2025 मा लाग्ने यो ग्रहणले विशेष मेष राशिलाई लाभ, वृष राशिलाई सुखम भन्ने फल दिँदैछ। अनि मिथुन राशिलाई माननाश, कर्कट राशिलाई कष्ट, सिंह राशिलाई स्त्री पीडा, अनि कन्या राशिलाई सौख्यम, तुला राशिलाई चिन्ता, वृश्चिक राशिलाई व्यथा, धनु राशिलाई स्त्री प्राप्ति, मकर राशिलाई क्षति, कुम्भ राशिमै लाग्ने ग्रहण भएकाले यसलाई घात र मीन राशिलाई व्यय भन्ने फल प्राप्त हुँदैछ। धनु राशि उनीहरूको लागि राम्रो छ, स्त्री प्राप्तिको योग रहन्छ। अनि यस्तै गरी कन्या राशिलाई सौख्यम, मेष राशिलाई लाभ र वृष राशिलाई सुखम भन्ने यी चार राशिहरूको लागि राम्रो फल लिएर आएको छ यो ग्रहण। यो ग्रहणका समयमा हजुरले विशेष गरी आफ्नो अनुष्ठान गुरुबाट प्राप्त भएको मन्त्रहरूको जप अनुष्ठान गर्नुहोला र ग्रहणको समयलाई तपाईको नराम्रो समयलाई पनि राम्रो बनाउनुहोला। जसलाई राम्रो भनिएको छ उहाँहरूले पनि अत्यन्तै सुन्दर बनाउनुहोला। जप, ध्यान, जप, तप आदिलाई पनि निरन्तरता दिँदै गर्नुहोला भन्दै भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। अर्को भिडियो लिएर उपस्थित हुनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला। श्री हरि, जय श्रीमन्नारायण। ओम।